चलचित्र समाचारका साथमा Nepali Rajatpat.com, Budhasubba digital private limited, Digitainment private limited.
Chhabiraj ओझाको निर्माणमा बनेको चलचित्र हलदार सुन्तली आगामी चैत 28 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने भएको छ। चलचित्र उद्योगमा बाघ निर्माताको रूपमा चिनिने निर्माता ओझाले आफ्नै सहकर्मीबाट बलात्कृत हलदार सुन्तली धामीको जीवनमाथि यो चलचित्र बनाएका हुन्। नेपाली चलचित्र क्षेत्रमा थुप्रै कलाकार भित्राउन सफल छविले यस चलचित्रमा पनि आफूले पछिल्लो समय भित्राएका कलाकार शिल्पा पोखरेल, सबिन श्रेष्ठ र किशोर खतिवडा मुख्य भूमिकामा लिएका छन्। ओम किरण फिल्म्स प्रालीको ब्यानरमा मिलन आले मगरको निर्देशन रहने चलचित्र लक्ष्यको गीत रेकर्डिङ सुरु भएको छ। सोमबार काठमाडौँ प्लाजा स्थित ड्रिम्स स्टुडियोमा गायिका अन्जु पन्त र गायक तिलक बस्नेतको स्वरमा चलचित्रको द्वैत स्याट गीत रेकर्डिङ भयो।
टेकेर दिलको दैलो।
गीतमा शब्द चलचित्रका लेखक समेत रहेका सुशील पङ्गेनीले कोरेका हुन् भने सङ्गीत अर्जुन पोखरेलले दिएका छन्। प्रत्येक मान्छेको लक्ष्य र लक्ष्यमा पुग्न मानिसले गर्नुपर्ने सङ्घर्ष चलचित्रले कथाको रूपमा उठाउन खोजेको छ। चलचित्रको विषयमा निर्देशक मिलन।
र हामीले जुन एउटा हिरोलाई होइन कुनै एउटा टार्गेट बनाएर गइन्छ होइन, एउटा सबै मसला भएर बनेको फिल्म छ यो।
नयाँ वर्षको सुरुवातसँगै छायाङ्कनमा जाने चलचित्रमा कलाकारको रूपमा अनु शाह छानिएकी छिन् भने अन्य छनौटको क्रममा रहेको निर्माता ओम गुरुङले बताए। चलचित्रमा छायाङ्कन सुवन तण्डुकारको रहनेछ।